धरतीको सुगन्ध, कृषकको पसिना, श्रमको चमक। यही हो हाम्रो जीवनको आधार। कृषि जगत। भारतीय कृषि अनुसन्धान परिषद आइसिएआर सिक्किमद्वारा ट्राइबल सब प्लान अर्थात् टिएसपी परियोजना अन्तर्गत सञ्चालित कृषि यन्त्र तथा औजार वितरण कार्यक्रमले कृषि क्षेत्रको आधुनिकीकरण तथा कृषकहरूको जीवनस्तर सुधार गर्ने लक्ष्य लिएको छ। यस कार्यक्रम अन्तर्गत खेतीपातीलाई सहज, प्रभावकारी र समय बचत गर्ने उद्देश्यले विभिन्न कृषि उपकरण तथा मसिनहरू वितरण गरिएको हो। उत्तर सिक्किम जङ्गु क्षेत्रमा सन् 2021 देखि सुरु भएको यस कार्यक्रम मार्फत मार्च 2000 सम्ममा विभिन्न गाउँहरू लिङडोङ, बर्फोक, गोर, तरेङ, साक्योङ, साङतोक, लिङकेम, रुकलुक तथा कुसाङ आदि गाउँहरूमा गरी कुल 81 वटा पावर टिलर वितरण गरिसकिएको छ। यसका साथै करिब 36 वटा ग्रास कटर तथा विभिन्न प्रकारका चाप कटर मसिनहरू पनि कृषकहरूलाई उपलब्ध गराइसकिएको छ। चाप कटर मध्ये हातले सञ्चालन गर्न सकिने साधारण मोडलका साथै विद्युतीय इलेक्ट्रोनिक मोटराइज्ड चाप कटर पनि वितरण गरिसकिएको छ। जङ्गु क्षेत्रका विभिन्न गाउँहरूको भ्रमण गरी हामीले अवलोकन गर्दा त्यहाँका साधारण महिला कृषक समेत सहज रूपमा यस्तो मसिन सञ्चालन गरिरहेको पायौँ। आइसिएआरका अनुसार एउटा मोटराइज्ड चाप कटरको मूल्य करिब 22,000 रुपियाँसम्म पर्छ। कृषकहरूको श्रम तथा समय बचत गर्ने उद्देश्यले उपलब्ध गराइएको यी मसिनहरूले परम्परागत चाप कटरको तुलनामा करिब 2 गुणा बढी घाँसको चारो काट्न समेत सक्षम बनेको छ।
यसमा चाहिँ अब लाइट हुँदा यसमा सजिलो, बल पर्दैन। उतापट्टि चाहिँ अब लाइट नहुँदाखेरि चाहिँ उतापट्टि चलाउँछौँ हामी।
चलाउनुहुन्छ।
हजुर। त यसमा चाहिँ अलिक बल पर्छ, हामी अलिक सक्दैन ल।
तपाईँ लेडी मान्छेहरूलाई साह्रो?
साह्रो पर्छ हामी चाहिँ। घाँस त सबै काट्छ सर, झन् पराल झन् राम्रो काट्छ।
पराल पनि काट्छ?
हजुर, एकदम दामी काट्छ सर।
भिजाइरहनु परेन, सिधै आइहाल्छ।
पर्दैन। सुक्खै, हामी त्यतिकै चपिङ गर्छौँ।
कसले दियो तपाईँहरूलाई?
यता आइसिएआर सरहरूले नै।
आइसिएआर।
हजुर।
कतिको खुसी हुनुहुन्छ?
खुसी त अब के भन्नु, खुसी छ सर। अब हामीलाई अब टाइममा बिजन पनि दिनुहुँदैछ यहाँ भाइले, याङदक भाइले।
खुसी छ?
अन्त मल्सिङहरू पनि हामीलाई दिइराखेकै छ सर। अच्छा। सबै हेरिरहेको छ भाइले यहाँ।
पहिला आइसिएआरले यो सपोर्ट नदिँदाखेरि नि तपाईँहरूलाई के के समस्या थियो, अनि आइसिएआरले जब यत्रो अलिक सपोर्ट दिँदाखेरि के के डिफरेन्स छ खेतीपातीमा?
खेतीपातीमा त अब यहाँ सरहरूले उयो गर्नु भएको थियो भने त पुरै उयो भयो।
भयो। नहुँदा चाहिँ?
नहुँदा त अब के भन्नु सर, अब दुःखै थियो सर। अहिले चाहिँ एकदम राम्रो हुँदैछ, टाइममा हामीलाई बिजन पनि पाइरहेको छ। अन्त हामी यहाँ अहिले अलिअलि हामी उयो गरेर पनि बेच्छु सर।
कहाँ
खोर्सानी बेच्नुहुन्छ? हामी उता बाहिर बेच्छु सर।
अच्छा। तपाईँहरूको सेल्फ हेल्प ग्रुप पनि छ?
सेल्फ हेल्प ग्रुप छ होला सर।
सेल्फ हेल्प ग्रुपलाई पनि सपोर्ट गर्छ आइसिएआरले?
गर्छ सर, सबैलाई गर्छ सर।
गर्नुहुन्छ? अच्छा।
यता उयसबाट पनि हुन्छ, हर्टिकल्चरबाट पनि दिँदैछ अलिअलि। अन्त यता सबैले हेर्छ है हामीलाई सर।
अहिले भन्नुपर्दा मेसिनले गर्दा है हाम्रो अहिले यो फार्मर्सहरू धेरै अगाडि बढिसकेको छ है। उहिले हेर्नुहोस्, अब गोरु लगाउँदाखेरि अब ठुल्ठुलो बारीहरू त 10 दिन, 12 दिन त्यस्तो लाग्थ्यो। अहिले जस्तै हेर्नु, मेसिन आएर तपाईँको त्यो खेतालालाई त अब तपाईँको यो मेसिनले नै तपाईँको 2-3 दिनमै खत्तम गरिदिन्छ।
अप्पर जङ्गुका यी अघि जनाइएका गाउँहरूमा पनि आवश्यकता अनुसार यस्ता मसिनहरू भटाभट वितरण गरिँदै आइएको छ। यसैबीच जङ्गु क्षेत्रका विभिन्न स्थानमा जम्मा पाँचवटा कस्टम हायरिङ सेन्टर पनि स्थापना गरिसकिएको छ र यी मसिनहरू बिग्रिएका खण्डमा यसलाई पुनर्निर्माण गर्नका लागि या रिपेयरिङको लागि पनि यहाँ प्रशिक्षण दिएर हर्टिकल्चर डिपार्टमेन्ट अर्थात् बागवानी विभागका कर्मचारी अनि कतिपय गाउँलेलाई पनि सक्षम गराइसकिएको छ। कृषि यन्त्रीकरण कार्यक्रम अन्तर्गत देखिएका प्रमुख चुनौती भनेको मसिन मर्मत सम्बन्धी सेवा अभाव थियो। दुर्गम क्षेत्रमा मर्मत सुविधा नहुँदा मसिन बिग्रिएपछि कृषकहरू समस्यामा पर्ने गरेका थिए। यही समस्यालाई समाधान गर्न कृषि तथा बागवानी विभागको समन्वयमा आइसिएआरले फिल्ड एसिस्टेन्ट तथा कृषक गरी 19 जनालाई आसाम स्थित प्राविधिक तालिम केन्द्रमा 2 हप्ताको विशेष तालिम प्रदान गरिएको थियो।
हामीले सेलेक्सन चाहिँ यो जग्गाले छुट्याएको छ। जसरी यो जग्गा, यो एरियामा सर्टन 10 वटा घरलाई छुट्याएर चाहिँ यो एक साइडपट्टि घरलाई चाहिँ यो जग्गालाई चाहिँ आरक्युङ ग्रुप भनेर राखेको छ। अन्त त्यसरी बिचको एउटा एरियालाई चाहिँ त्यसरी सर्टन नाम दिएर रेमेङक्युङ ग्रुप, सुम्बुरो ग्रुप भनेर बनाएको छ। त्यसरी छुट्याइकन कम्युनिटी बेसिसमा राखेको छ। भन्नु मतलब चाहिँ एउटा मेसिन चाहिँ त्यो ग्रुपले युज गरोस्। अन्त प्रायः जति यो च्याप कटर, ग्रास कटर आएको चाहिँ मैले नै ह्यान्डल गरेको छ, किन त्यो चाहिँ बिग्रिने चान्सेस, एकजनाले चलायो भने चाहिँ अलिक भए पनि लामो टाइमसम्म चलाउँछ। अब कम्युनिटीमा एउटाले पनि लिएर जान्छ, एउटाले लिएर जान्छ, भोलिको दिन बिग्रियो भने अब ज्यादा कसैले याद गर्दैन भनेर चाहिँ अब एकजनाले कोबाट नै चाहिँ युज गर्ने ट्राई गर्दैछ। उहाँहरूले एप्रोच गर्छ मलाई, अन्त मैले गएर त्यहाँनिर गएर काटिदिन्छु फार्ने कामहरू, होइन उहाँलाई सिकाएर चाहिँ उहाँलाई फार्नु लाउँछु। बिग्रियो भने चाहिँ म आफै बनाउँछु। अब उहाँलाई सर्टन चार्ज लिन्छु, त्यसको बिग्रियो भने अब त्यो चाहिँ अब आफै कतिवटा सामानहरू हाल्नुपर्ने हुन्छ त्यसमा। त्यो सामानको लागि चाहिँ अब सामान उहाँहरू तेलहरू अब जसरी ग्रास कटरमा त्यो तेलहरू किन्नुपर्ने हुन्छ। अन्त त्यो तेलहरू चाहिँ उहाँले दिनुहुन्छ, अन्त मैले चाहिँ उहाँको अब।
ट्रेनिङ कहाँबाट लिनुभयो?
ट्रेनिङ चाहिँ हामी उँधो आसाममा विश्वनाथ चार्लीमा गएर चाहिँ यो पावर टिलरको, अन्त यो चाप कटरको इन्जिनहरू, त्यो कार्बोरेटरहरू बिग्रियो भने कसरी बनाउनु पर्ने, रिपेयरिङ के गर्नुपर्ने, बेसिकली बेसिकहरू के के छ, उहाँ चाहिँ हामी ट्रेनिङ बसेर आएको।
आइसिआरले पठाएको?
उहाँलाई उहाँ आइसिआरले नै पठाएर 1 महिनाको ट्रेनिङ हामी उँधो विश्वनाथ चार्लीमा आसाममा गइकन आएको थियौँ।
तालिमपछि फर्किएका प्रशिक्षणार्थीहरूले अहिले स्थानीय स्तरमै मर्मत सेवा दिन थालेका छन्। Power tiller, grass cutter, chaff cutter लगायत अन्य अधिकांश कृषि उपकरणहरूको मर्मत उनीहरूले नै गर्न सक्ने भएकोले हाल वितरण गरिएका अधिकांश मसिन सञ्चालन अवस्थामा रहेका छन्। जटिल समस्या देखिएमा उच्च प्राविधिक केन्द्रमा सिफारिस गरिने व्यवस्था समेत यहाँ गरिएको छ। प्रशिक्षित व्यक्तिहरूलाई मास्टर ट्रेनरका रूपमा विकास गरी अन्य कृषकहरूलाई पनि तालिम प्रदान गर्ने योजना रहेको छ। यस कार्यक्रमको मुख्य उद्देश्य राज्यभर उपलब्ध कृषि मसिनहरूलाई दीर्घकालसम्म सक्रिय र प्रयोगयोग्य बनाउनु रहेको छ।
मेरो नाम निम्सो लेप्चा, अनि म निगोर बस्तीको र आजभोलि यही आइसिआरकै पावर टिलर रिपेयरिङ गर्ने र सानो एउटा मेरो विचार चाहिँ अब यही पावर टिलर बनाउँदै बनाउँदै र बनाउने, अब गाउँ बस्तीमा अरू फिटर आउनु त्यस्तो उयो छैन र अब मैले नै अब उयो गर्दै आउँदैछु, बिस्तारै सानो सानो सामानहरू बनाउँदै फिट गर्दै आउँदैछु। अनि आजभोलि चाहिँ यतिकै उयो हुँदैछ। मैले ट्रेनिङ चाहिँ विश्वनाथ चार्लीमा लिएको थियो, आसाम गुवाहाटीमा छ। हजुर, हामीलाई लगभग 15 दिनको दिएको थियो। 15मा चाहिँ हामीले 14 दिनसम्म चाहिँ गऱ्यो ट्रेनिङ। र 15 चाहिँ हामीले अगस्त मनाएर चाहिँ 16 तारिक चाहिँ हामीले ब्याक भएको। हामीलाई मेसिनको चाहिँ तपाईँको खोल्ने र खोलेर कार्बोरेटर सफा गर्ने, सानो सानो चिजहरूलाई राम्रोसित हेरेर लगाउने, फिट गर्ने र हामीलाई त्यो सामानको बारेमा याद गर्ने, त्यो सबै हामीलाई ट्रेनिङ राम्रोसित सरहरूले दिनुभएको थियो। अहिले फिलहाल घर घरमै गएर गरिदिन्छु फिटहरू र सामानहरू भएको लगेर चाहिँ उनीहरूलाई चार्ज लिँदै त्यो सामानको दामहरू उयो गर्दै चाहिँ हामीले फिट गरिदिनुहुन्छ। हामीलाई अहिले त्यस्तो बिग्रेको चिज चाहिँ तपाईँको जुन चाहिँ हामीले अहिले गर्दै गरेको मैले चिज चाहिँ कार्बोरेटर मैला भएको, त्यसलाई खोलखाल पारेर चाहिँ हामीले बनाउँछ। र कार्बोरेटर भयो एउटा, एउटा चाहिँ हामीले मोबिल चेन्ज गर्ने र त्यही मोबिल चेन्ज गर्ने र तेलको मात्रै हामीले चाहिँ अहिले फिलहाल चाहिँ मैले चाहिँ कार्बोरेटरको चाहिँ बनाउँछ। त्यतिको चाहिँ मैले उयो अहिलेसम्म चाहिँ ल। हामी आफै अहिले चाहिँ हामीलाई ट्रेनिङ दिएको अनुसार चाहिँ हामीलाई चाहिँ अहिले गाउँमा पनि आएर हामीले एकदमै एउटा आइसिआरको थ्रुबाट सपोर्ट दिएर यस्तो ट्रेनिङ पठाउनु भएको थियो हामीलाई सरले। र हामीले त्यो ट्रेनिङ अनुसारै अहिले चाहिँ आएर राम्रोसित हामीलाई पनि पार आउँछ बनाउनु। र अहिले गाउँ गाउँमा गएर पनि हामीलाई कन्ट्याक्ट दिन्छ, कन्ट्याक्ट नम्बर, फोन आउँछ, गएर चाहिँ हामीलाई चाहिँ यति यति यो बिग्रेको छ, यो टाइममा आइदिनुहोस् भनेर हामी त्यही टाइममै पुगेर बनाइदिन्छ।
मेरो नाम फुर्छिरिङ लेप्चा है। म यता लोवर लिङदङको, अन्त म चाहिँ यता प्लस हर्टिकल्चर डिपार्टमेन्टको है एउटा इम्प्लोइज। सो मैले चाहिँ यो जुन चाहिँ अहिले यो जुन चाहिँ मेसिन बनाउने जग्गा है, यो मेकानिजम एउटा सानो ग्यारेज खोलेको छु है। यो चाहिँ मलाई यता स्पोन्सर गरेको थियो आइसिआर डिपार्टमेन्टबाट। सो हामी मसँग सँगै चाहिँ हामी 19 जना उयो गएको थियो, साथीहरू गएको थियो।
सो 19 जना भरिमा चाहिँ हामी अहिले तपाईँको नभनेको पनि चार पाँचजना मात्रै अहिले सक्सेस भएको छ यो जुन चाहिँ मेसिन बनाउनेमा। सो यो मेसिन चाहिँ तपाईँको हामीले अब यत्रो डिपार्टमेन्टले है, एग्रिकल्चरले, यता आइसिएआरबाट, यता हर्टिकल्चरबाट मेसिनहरू चाहिँ पाएको पाएको छ हामीले गाउँमा। तर यो अब यसो हामी यताउता सर्भेतिर जान्छु, गाउँठाउँतिर जान्छु है, मेसिनहरू बारीतिर लडिरहेको देख्छु। सो यो देख्दाखेरि साह्रै अब मान्छेहरूलाई चाहिँ अब बेसी बिग्रियो भने अर्को माग्ने एउटा उयो पुरा अब बानी भइसकेको भनौँ न ल। अब त्यो बानी हुँदाखेरि चाहिँ अब यता हाम्रो सरले पनि अब यत्रो मेसिन त बाँडिसक्यो, तर पनि अब यो मेसिन बिग्रेको देख्दाखेरि चाहिँ सरले पनि अब हामीलाई उयो गर्नु हुँदाखेरि चाहिँ ट्रेनिङ तिमीहरूले अब ट्रेनिङ गर्नुपर्छ, यसरी हुँदैन भनेर चाहिँ अब यता आइसिएआरबाट हामीलाई यसरी ट्रेनिङहरू दिनुभयो। सो यो हामी तपाईँको यो जुन चाहिँ सर्टिफिकेट पाएको छु, यो चाहिँ हामी ट्रेनिङ गएको थियो विश्वनाथ चारिआली है, आसामबाट ट्रेनिङ गरेर हामीले आएको थियो। यो ट्रेनिङ चाहिँ तपाईँको 14 दिनसम्म भएको थियो। सो 14 दिनमा चाहिँ हामीलाई प्र्याक्टिकली पनि सिकाउनु भयो सरहरूले, थ्योरिटिकली पनि सिकाउनु भयो है। सो प्रायः चाहिँ हामीलाई चाहिँ प्रायः के गर्ने भन्दाखेरि सरहरूले सोध्नुभयो, त तिमीहरू कस्तो खाले चाहिँ अब सिक्ने भन्दाखेरि, सो हामीलाई चाहिँ एकदमै तपाईँहरूले मेसिन छेउमा राखेर थ्योरिटिकली नै सिकाइदिनु भन्दाखेरि चाहिँ हामीलाई सरहरूले है बिग्रेको मेसिनहरू निकालेर यसरी सिकाइदिनु चाहिँ आज चाहिँ म यो उयसमा पुगिसकेको छु है। सो एकखेप चाहिँ मैले आफै लिएर आएको थियो बाहिरबाट, मङ्गनबाट लिएर आएको थियो, एउटा है बनाउने मान्छे लिएर आएको थियो मेकानिक। सो उसले चाहिँ तपाईँको चार्ज लियो यहाँ गाउँठाउँमा एउटा मेसिन बनाएको झन्डै तपाईँको 2900 लियो। सो 2900 चाहिँ अब फार्मर्सहरूलाई पनि एक्सेसै बेसी भयो हो। सो फार्मर्सहरूले त्यो एफोर्ड गर्नु नसक्दाखेरि चाहिँ त्यतिकै बारीमा मेसिनहरू त्यतिकै राखिदिने गर्दथ्यो। सो अहिले हामी चाहिँ यसरी ट्रेनिङ गरेर आएर चाहिँ अहिले चाहिँ हामी फार्मर्सकोमा जान्छु, घरैमा बोलाउँछ। अब उनीहरूलाई हामीले फोन गरेर भन्नुहुन्छ, तपाईँहरू यता गाउँमा आएर मेसिन अलिकति बनाइदिनुहोस् भन्छ। हामीले भन्दाखेरि चाहिँ अब मेसिन लिएर तपाईँहरू ग्यारेजमा आइदिनु भयो भने चाहिँ तपाईँहरूलाई अलिकति हामीलाई पनि हल्का हुन्छ भनेर भनेको। त्यसो गर्दा चाहिँ तपाईँको पुरै उनीहरूको खर्च जाने उयो हुँदाखेरि, खर्च जाने हुँदाखेरि चाहिँ गाडी भाडा लाग्छ अरे, बोकेको चार्ज लाग्छ अरे भन्दाखेरि चाहिँ त्यसो पनि छोडिदिनु, हामीलाई फोन गर्नुहोस् तपाईँले। उनीहरूले फोन गरेको अनुसारमा हामीले चाहिँ अब टु विलर हुन्छ हाम्रो त प्रायः टु विलर लिएर गाउँ घर घरमा गएर बनाएर अहिले चाहिँ आउने गर्दछु। यसको पार्ट चाहिँ हामीले डाइरेक्ट सिलगढीबाट ल्याउँदछौँ। सो यसको रिपेयर गरेको चाहिँ हामीले अब फार्मर्सहरूकोमा पनि त्यति पैसा हुँदैन, त्यही भएर चाहिँ अब हामीले अब घरमै गएर बनाउँदाखेरि चाहिँ 800, त्यसै 1000सम्म चाहिँ लिन्छौँ। त्यो बनाएको चाहिँ हामीले अब 500, 600 लिन्छौँ, एक्स्ट्रा चाहिँ अब गाडी भाडा त्यो तेलको पैसा लिन्छु। अहिले चाहिँ कभर गर्दाखेरि चाहिँ तपाईँको अहिले चाहिँ मलाई डिमान्ड आएको छ, यता फुदुङसम्म नै जाँदैछु म। फुदुङ, मङ्गन, त्यहाँदेखि यो अप्पर जङ्गु त डल्लै नै घुम्दैछु, यता लोवर जङ्गु पनि घुम्दैछु। फिलहाल चाहिँ अहिले त्यो जुन चाहिँ एकजना भाइ पनि सिक्नु भएको थियो। सो उहाँले पनि अलिकति ट्रेनिङबाट सिकेर आएर है, उहाँले पनि सानो अहिले यसै ग्यारेज खोलेर ट्राई गरेर चाहिँ उहाँले पनि अहिले गाउँ गाउँमा घुम्दैछ। सो त्यसले गर्दाखेरि चाहिँ मलाई यो लोवर जङ्गु चाहिँ अहिले जानु त्यति परेको छैन। अस्ति दुई तिनजनालाई त मैले ट्रेनिङ पनि दिएँ हो। सो कतिजना अब ट्रेनिङ गर्नु इच्छा छ, उनीहरूलाई पनि एकदम चार्ज त्यति चार्ज छैन, उहाँलाई आएर सिकेर मेरोबाट जाँदा हुन्छ।
First of all, मेरो नाम चाहिँ शेराब ग्याल्छेन पेन्चुङपा हो। यता म डिपार्टमेन्ट अफ हर्टिकल्चरको Field Assistant under Government of Sikkim। सबै यता हामी कस्टम हायरिङको पनि सबै रिपेयर गर्छ ल, जस्तो धानको भयो, त्यहाँदेखि यो हल्दी पिस्ने मसिनहरू डाङडुङ हामी यता मेन्टेन गर्छ ल आफै। अब स्पेसली यो इन्जिन बिग्रेको चाहिँ हामी अब कतिवटा पिस्टनहरू गएको हुन्छ, त्यो चाहिँ अब गर्नु सक्दैन होला। अब सानो सानो बिग्रेकोहरू हामी आफै मेन्टेन गर्छ ल यता। अब अहिले हाम्रोमा यता ब्रुस कटरहरू हेऱ्यो भने किसान क्राफ्टको छ, हन्डाको छ, नेप्टुनको छ ल हो ल। अन्त त्यो तिनटै हामी रिपेयर गर्छ, तिनटै कम्पनीको। अन्त पावर टिलर पनि हन्डाको र किसान क्राफ्टको, नेप्टुनकै छ ल। यिनीहरू सबै हामी मेन्टेन गरिरहेको छ ल। अब टोटल रिपेयरिङ सेन्टर हामीले अहिले दुईवटा गरेको छ, एउटा गोरमा राखेको छ, एउटा लिङदङमा ल।
यस सम्बन्धमा बागवानी विभागका अधिकारीगण यसो भन्नुहुन्छ।
With regard to farm mechanization, पहिला चाहिँ अब लाइक अब खेतहरू जोत्दाखेरि चाहिँ प्रब्लम हुन्थ्यो, होइन ल। अन्त अब अहिले चाहिँ फार्म मेकानाइजेसनको अन्तर्गत चाहिँ हामीले पावर टिलर्सहरू डिस्ट्रिब्युट गर्दैछ है ल। डिपार्टमेन्टले पनि डिस्ट्रिब्युट गर्यो है ल। अन्त भाइब्रेन्ट भिलेज प्रोग्राम, अन्त जङ्गुमा चाहिँ अन्त के भन्छ, TSP प्रोग्रामको अन्तर्गत आइसिएआरले पनि प्रोभाइड गर्नुभएको छ, जसले चाहिँ like that's very beneficial like in this area.
यसमा चाहिँ पहिला के हुन्थ्यो भने चाहिँ हाम्रो चाहिँ बार्थ्यो, पावर टिलरहरू थुप्रै बार्थ्यो, मान्छेले लानु पनि हुन्थ्यो, चलाउनु हुन्थ्यो, तर बिग्रिन्थ्यो। तर किन मेसिन हो चिज हो, एक दिन एक दिन बिग्रिने हो। तर अब अहिले चाहिँ के भयो भने चाहिँ थ्रु आइसिएआर उहाँहरूले हाम्रै स्टाफहरूलाई, हाम्रै स्टाफहरू अलिकति किनभने क्वालिफाइड स्टाफ हो, उहाँहरूलाई चाहिँ यसो ट्रेनिङ लगेर चाहिँ ट्रेनिङ गराएर आसाममा लिएर आउँदाखेरि चाहिँ हाम्रो एउटा लोकल म्यान पावर भयो। पहिला हो भने चाहिँ के गर्थ्यो, छनु चाहिँ थियो डिपार्टमेन्टको पनि छ, अझै पनि हाम्रो तादुङतिर जानु पर्थ्यो नि, तर तादुङतिर जानु लागि यहाँको मान्छेलाई, हामी जङ्गु जस्तो जग्गाको मान्छेलाई त टाढो पर्यो, खर्च पनि ज्यादा बेयर गर्नुपर्छ उहाँले। फेरि उहाँले एउटा मेसिनको लागि त्यो त्यहाँ लिएर जानु एकदम उनीहरूलाई के अरे फिजिबल छैन। त्यसो गर्दा के भयो भने चाहिँ हाम्रो एफएसहरू, हाम्रै स्टाफहरूलाई चाहिँ उहाँले ट्रेन गर्दाखेरि चाहिँ हाम्रो यहाँ लोकल म्यान पावर भयो, उहाँहरू चाहिँ लोकल रिसोर्स पर्सन भयो। अन्त उहाँहरू नि यहाँ फिल्डमा चाहिँ आफै आफै गएर चाहिँ कसको कहाँ बिग्रेको छ, त्योहरू यसो सामानहरू बिग्रेको छ भने उहाँले हेरिदियो, त्यहाँदेखि सामानहरू मगाइदियो, त्यहाँदेखि बनाइदिँदाखेरि चाहिँ हाम्रो फार्मर्सले एकदम सुबिस्ता भयो त्यहाँ पनि। यो कुरोमा पनि धेरै इम्प्रुभमेन्ट आयो हाम्रो चाहिँ, किन भन्दाखेरि पहिला बिग्रिन्थ्यो, राखिराख्थ्यो हाम्रो फार्मर्सले, त्यसलाई बनाउने चलन थिएन। अब त्यो चाहिँ यहाँ लोकल एकदम फिल्ड लेभलमै यो चाहिँ बनिँदैछ, त्यसले गर्दाखेरि त्यहाँ पनि धेरै हामीले चाहिँ सुधार देखेको छौँ।
यस कार्यक्रमको अर्को चाखलाग्दो पक्ष भनेको जङ्गु क्षेत्रमा महिलाहरूको सक्रिय सहभागिता। यहाँका महिलाहरू केवल घरेलु कामकाजमा मात्र सीमित नरही कृषि तथा पशुपालन व्यवसायमा पनि अग्रणी भूमिका निर्वाह गरिरहेका छन्। विशेष रूपमा आधुनिक कृषि औजारसँग उनीहरूको घनिष्ठ सम्बन्ध स्थापित भएको छ। धेरै महिलाहरूले तालिम प्राप्त गरी अहिले पावर टिलर जस्ता आधुनिक कृषि उपकरणहरू आफै सञ्चालन गर्न सिकेका छन् र जोतजखानमा पुरुष सरह निपुण बनेका छन्। र यो दक्षतापूर्ण खेत जोत्न सक्षम यी महिलाहरू आज सिक्किमकै निम्ति नै उदाहरण बनेका छन्। लाक्पेज्यू, तपाईँलाई स्वागत छ है। आज रुक्लुमा तपाईँसित भेट भयो। यो मसिन चलाइरहनु भएको छ, जोतिरहनु भएको छ। यो कहाँबाट पाउनुभयो अनि यो मसिन कस्तो लाग्यो, बताउनुहोस् न।
मैले के भन्नु चाहन्छु भने अब यो मेसिन पाएँ है सर, म खुसी भएँ, किनभने अब मैले सानो सानो, अब मेरो त बारी ठुलो छैन र पनि सानो सानो भए पनि मैले यसरी अब यो मेसिनले गर्दा म एकदम हल्का भएँ, मैले जोत्नु पनि सक्ने रहेछु हो सर। अन्त मैले अब अरू बेला चाहिँ मैले अब मान्छेहरू लगाएर त्यसो लगाएर गर्थ्यो, तर अब चाहिँ मैले यो मेसिन पाएँ र मैले आफूमा जोत्नु सक्ने रहेछु म आफै। र अझै यो मेसिनको थ्रुबाट चाहिँ अब म खेतपात उत्पादन आफै गर्न सक्छु सर। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
एउटा कुरा गर्नुहोस् न, यो धेरै प्रकारको मसिन देख्यौँ हामीले है, कोही अलिकति वेट ज्यादा भएको, यो सुन्दाखेरि 35 देखि 40 केजीको मात्रै छ भन्ने कुरा सुन्यौँ है, कतिको सजिलो लाग्यो तपाईँलाई?
यो चाहिँ मलाई अस्ति नचलाइन्जेलसम्म चाहिँ मलाई यो केही यसको अनुभव थिएन हो सर। र अहिले मैले इक्जाम्पल है सिकाउनु भयो यता सरहरूले, र यो चाहिँ मलाई एकदम सजिलो लाग्यो, मैले पनि चलाउनु सक्ने रहेछु सर, त्यति नै खुसी लाग्यो।
कतिको खर्च बाँच्छ होला यसबाट?
यो खर्च त अब सर तपाईँको पुरै बाँच्यो, भन्नु मतलब मेरो मात्रै र अब यसो मेसिनले जोतेपछि दुईजनाले जस्तो यसो छेउभित्र खन्ने धेरै नै बाँच्यो नि त सर, धेरै बाँच्यो।
दिनमा धेरै ठाउँ पनि जोत्नु सक्यो?
सक्ने रहेछु। अब ठुल्ठुलो बारी हो भने त सर आरामसे।
आरामसे।
2 दिनमा चाहिँ अब आरामसे सबै सक्ने रहेछु जोत्नु।
यो नहुँदा कसरी खेती गर्दै हुनुहुन्थ्यो?
यो नहुँदा चाहिँ सर मैले एकदमै साथीहरू बोलाउँथेँ है, खेताला भन्छ, साथीहरू बोलाउँथ्यो। तपाईँको साथीहरू बोलाएपछि खाजापिना दिनु पर्यो, खानापिना दिनु पर्यो है। त्यसो गरेर मैले दिनको रोज चाहिँ एकजनाले दिनु पर्यो भने सर 500-600 यस्तो भन्थ्यो।
गोरु जोत्नेलाई?
गोरु जोत्नेलाई त 1000 एबभ भन्थ्यो। अच्छा। लाई त्यसरी दिनु पर्थ्यो।
गोरु पनि चाहिएन?
गोरु पनि चाहिएन, अब हलो पनि चाहिएन र अब साथीभाइ पनि चाहिएन, म एक्लै र एकजना साथीभाइ पुग्ने रहेछु सर, सक्ने रहेछु।
एउटा लेडी मान्छेले यति ठुलो आँट गरेको देख्दा खुसी लाग्यो है। सबैजनाले यसमा इन्करेज, अझ पुरुषहरू त, जेन्ट्सहरू त अगाडि आउँदैन, तपाईँहरू आफै अगाडि आउनु भएको छ यो जङ्गुको रुक्लुङमा है। आइसिएआरलाई के भन्न चाहनुहुन्छ एज ए लेडी तपाईँ?
अब मेरोबाट अब शब्दै छैन क्या सर, आइसिएआरको थ्रुबाट म आइसिएआरलाई चाहिँ एकदमै धेरै धेरै मेरो मनभित्रबाट म thank you भन्नु चाहन्छु। किनभने सर अघि मैले भनिहालेँ नि, अब खर्चदेखिको लिएर गएको डल्लै त बाँचिहाल्यो हो। अब यो मैले एडभान्टेज यो भयो, मैले यो चलाउन सक्ने रहेछु सर। किनभने अब म सानो सानो खेतीहरू लगाइरहन्छु, तपाईँको डल्ले खर्सानीहरू भयो, त्यहाँदेखिको साग सब्जीहरू के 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 केहरू म अब लगाइबस्छु, अलैँची यस्तो यो नर्सरीहरू रिप्लान्टेसनहरू गरिबस्छु। अब रिप्लान्टेसनमा त यो लानु मिलेन, नर्सरीमा चाहिँ यो एकदमै सर सक्छु।
यसका सँगसँगै ग्रास कटर मसिन जो पनि उपलब्ध गराइएको छ, कृषकहरूलाई यसको लाभले धेरै सहजता प्रदान गरेको छ।
यस सम्बन्धमा बागवानी विभागका अर्ग्यानिक फिल्ड एसिस्टेन्टहरूले पनि गाउँ गाउँमा गएर कृषकहरूलाई तालिम दिने गरेका छन्। उत्तर सिक्किम जङ्गुमा फार्म मेकानाइजेसनको निम्ति आइसिएआरले सञ्चालन गरेका यो विशेष ट्राइबल सब प्लान परियोजना अन्तर्गत के कस्ता लाभ उपलब्ध गराएको छ, आऔँ हामी जानौँ आइसिएआरका सिनियर साइन्टिस्ट एवं जङ्गु क्षेत्रका नोडल अफिसर डाक्टर सौरभ शाह।
नमस्कार, मैं डॉक्टर सौरभ, नोडल ऑफिसर TSP। हम लोग 2021 से, जब से TSP project Jangu में इम्प्लीमेंट शुरू किया है, आज 2026 मार्च तक टोटल 81 मशीन्स हम लोग फार्मर्स को दिए हैं। 81 मशीन्स हम लोग जो विलेज जैसे आपको लिंगडोंग, बारफोक, गोर, तारेंग, साग्योंग, सांगतोक, लिंगथेम, इवन रुकलुकाइम, now Kusong also, इसमें टोटल 81 मशीन्स हम लोग दिए हैं। Power tiller, grass cutter and chaff cutter मिला के it will be around 36। तो इतना ह्यूज कैपिटल इन्वेस्टमेंट के बाद हम लोग एक प्रॉब्लम फेस किए। मशीन जब तक चल रहा है तब तक तो ठीक है, एक बार बिगड़ गया तो उसको रिपेयरिंग कहाँ से करोगे? Farmers are facing huge problem for that. अभी इस जंगू क्षेत्र में एक भी दुकान नहीं है जहाँ पर मशीन रिपेयरिंग का कोई फैसिलिटीज़ अवेलेबल है। तो हम लोग ऐसे सोचा कि हम डिपार्टमेंट को स्ट्रेंथन करते हैं एंड वाया डिपार्टमेंट बाकी एरिया जितना भी फार्मर्स है उनके पास प्रॉफिट पहुंचेगा। तो हम लोगों ने क्या किया, टोटल 19 फार्मर्स को, farmers and agriculture horticulture department का जो FAs है उनके साथ फार्मर्स को टोटल 19 विश्वनाथ चराली में जो Farm Testing Research Institute है वहाँ पर हम लोग भेजे। They have gone there and वहाँ पर ऑलमोस्ट 2 हफ्ते का ट्रेनिंग किया। उसके बाद जो लोग रिटर्न आए उसमें से पाँच-छः आदमी अपने आप को इसमें इंटरेस्ट फील किया and they have started their own venture. अभी जो फुरसिरिंग है, he is leading as a department person. Under him बहुत सारा अनएम्प्लॉयड यूथ जो रखा हुआ है, he is guiding to them. शुरू में क्योंकि ये बहुत बड़ा क्षेत्र है जंगू, आपको हर एक रीजन में अकेला मैन सर्विस नहीं दे सकता, अकेला आदमी, तो अकेला आदमी का सर्विस इम्पॉसिबल है, इसलिए ये अपना नेटवर्किंग बनाया है। जैसे गोर में निमचो है, इधर में ऊपर में कारचेन है, उधर में शिरिंग छोपेल है, तो जितना भी जहाँ ज़रूरत पड़ेगा तो वो लोग शुरू में ट्राई करेगा। If they are not able to do, then Phurshiring will go and as a master trainer he can train them. तो ये master trainer development program हम लोग स्टेट गवर्नमेंट को सिखाए हैं। एक ही रीजन, एक ही मकसद है कि एटलीस्ट जो स्टेट गवर्नमेंट के निगरानी में जितना भी मशीन है वो मशीन एक्टिव रहे। नॉर्मली यहाँ पर डिपार्टमेंट से जितना भी मशीन मिलता है, रिपेयरिंग के अभाव से वो बहुत सारा मशीन बैठ जाता है और एक बार बैठ गया तो उसको उठाना बहुत मुश्किल होता है। तो रियल टाइम में इनका नंबर सबको हम लोग दे देते हैं, जिसको जिसको चाहिए वो on payment basis या इनका सर्विस अवेल कर सकते हैं।
कृषि कार्यमा श्रमको आवश्यकता घटाउनका साथै महिलाहरूको आत्मनिर्भरता र कृषि उत्पादनशीलता बढाउन महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ आइसिएआरले। जङ्गुका विभिन्न ठाउँहरूमा महिलाहरू स्वयं पावर टिलर चलाएर खेत जोत्ने, बारी तयार गर्ने तथा अन्य कृषि कार्यमा संलग्न भएको दृश्यले ग्रामीण कृषि क्षेत्रमा आएको सकारात्मक परिवर्तनलाई स्पष्ट रूपमा देखाएको छ कि साँच्चै भोलिको दिन सिक्किम आधुनिक युगतिर दौडिरहेको छ र कृषि व्यवसाय क्षेत्रमा पनि आधुनिक ढङ्गले बृहत उत्पादन गर्ने सम्भावनाहरू देखा परेको छ। सिक्किमका सबै जिल्लामा यी कार्यक्रमहरू सञ्चालन गर्न नितान्त आवश्यक भएको देखिन्छ, ताकि आजका सक्रिय महिलाहरू नै हाम्रो गाउँ समाजका एक अग्रम पङ्क्तिका प्रेरक सूचक हुन्। आइसिएआरको ट्राइबल सब प्लान परियोजनाले जसरी गाउँलेहरूलाई अगाडि लिएर गइरहेको छ, यसमा सबै युवा पिँढी सशक्त रहनुपर्ने उदाहरण पनि पेश गरेको छ।